बिस्तारै हेर्नु होला।
कस्तो छ यो? राम्रो छ साथीहरू, यहाँ हेर्नु त।
होइन, Happy birthday to you.
Hello everyone, नमस्ते, welcome back to our YouTube channel.
Hello everyone, नमस्ते, welcome back to our YouTube channel. साथीहरू, फेरि पनि हामी आइसकेका छौँ नयाँ दिन नयाँ ब्लगको साथमा।
साथीहरू,
अनि आज चाहिँ फर्स्टमा हामीले के भन्न चाह्यौँ भने ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू होइन, सबैजनाले राम्रोसँग मनाउनु होला होइन।
ह्याप्पी माघे सङ्क्रान्ति। यस,
वर्षमा एकचोटि आउने सङ्क्रान्ति हो होइन, सबैजनालाई ह्याप्पी सङ्क्रान्ति भन्न चाह्यौँ। साथमा रहेको छ आज चाहिँ हाम्रो बुवाको बर्थडे होइन।
ओ my God, मेरो चाहिँ ससुराको आज चाहिँ बर्थडे रहेको छ साथीहरू। अनि फर्स्टचोटि हाम्रो यो चार बहिनीले चाहिँ मिलेर चाहिँ ह्याप्पी बर्थडे भन्न गइराखेको छ होइन, केक सेक कटाउन लागिराखेको छ। अनि अहिलेसम्म त धेरै वर्ष पछाडि है, अब भर्खर अब कति कति सबै पहिला गइसक्यो होइन, अब चाहिँ बल्ल बाउलाई सम्झिँदैछ है साथीहरू, ह्याप्पी बर्थडे भन्दै।
हामीले चाहिँ फर्स्टचोटि बुवाको चाहिँ होइन बर्थडे मनाउन लागिरहेको छौँ होइन।
सेलिब्रेसन भन्नु भन्न
अब भनाइ आउँदैन त्यो सेलिब्रेसन।
सेलिब्रेसन गर्न गइरहेको छ।
हामीलाई चाहिँ जन्माएर हुर्काएर बढाएर पढाएर होइन यत्रो बनाउनु भयो, तर भने अहिलेसम्म हामीले चाहिँ बुवाको लागि चाहिँ केही पनि गरेको थिएनौँ होइन। अनि फर्स्टचोटि चाहिँ यसपालि होइन ह्याप्पी बर्थडे भनेर बुवालाई सरप्राइज दिन लागिरहेका छौँ।
ह्याप्पी बर्थडे भन्नुपर्ने छ आज।
बुवालाई चाहिँ थाहा छैन हामीले बुवाको बर्थडे मनाउँछौँ भनेर चाहिँ होइन। अनि बुवालाई चाहिँ हामीले यस्तो
त्यही हो, साथीहरूले बुझिसक्नुभयो।
सरप्राइज दिन लागेको आज चाहिँ होइन। हामी चार बहिनी छोरी र एक भाइ छोरा छ होइन। हाम्रो चाहिँ हामी जम्मा पाँचजना छौँ अनि चार बहिनी एक भाइ छ। अब हामी चाहिँ बुवाको लागि यसपालि चाहिँ यसो बर्थडे केक मात्रै भए पनि काटिदिने भनेर चाहिँ हामीले सोचेको छौँ होइन। अनि अब हामी चाहिँ जान लागेको छौँ ससुराली, उसको चाहिँ मेरो चाहिँ माइती साथीहरू।
यस,
अनि साथमा रहेको छ मैले चाहिँ आज बुवालाई यसो लोकल कुखुरा खुवाउने भनेर चाहिँ मैले लोकल कुखुरा बोकेको छु साथीहरू होइन।
गिफ्टै त्यही हो,
गिफ्ट त्यही हो।
के गर्नु साथीहरू।
यस्तो के साथीहरू, हामी चाहिँ बुवादेखि अलिक डराउँछौँ कि सबैजना होइन।
हेर्नु त साथीहरू डराउँछ अरे,
अनि अलिकति बुवासँग चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि, कस्तो डर डर कस्तो कस्तो लाग्छ कि, त्यही भएर चाहिँ अनि हामीले अहिलेसम्म डर भन्दा पनि खै
किन डराउनु र आफ्नो जन्मदिन बाउ केही पनि भन्नु हुँदैन होइन, त्यही पनि डराउँछ यिनीहरू, के गर्नु मैले।
केही पनि भन्नुहुन्न, त्यस्तो केही भन्नुहुन्न, तैपनि हामीलाई चाहिँ कस्तो त्यस्तो लाग्छ होइन। अब त्यो भनेको अब हुन्छ नि त, छोराछोरीमा डर भर त भइहाल्छ नि होइन। हाम्रो पो छैन त, हामीलाई त उल्टै हान्छु भन्छ, के गर्नु,
ओके साथीहरू, आज चाहिँ हामीले स्पेसल हाम्रो बुवाको लागि आज चाहिँ जन्मदिनको लागि हामीले चाहिँ यो भ्लग बनाउँदैछौँ।
बनाउँदैछौँ,
आज हजुरहरूले अब हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला कस्तो हुन्छ होइन। अब यसले गर्नु भनेको, भ्लग गर्नु भनेको म सक्दिनँ, म डर लाग्छ भन्छ अरे।
कस्तो हुन्छ थाहा छैन।
अब के गर्नु साथीहरू, आफ्नो घर माइती जानुलाई पनि म डराउँछ यार, के गर्नु यार।
अनि डर लाग्छ भन्नाले पनि त्यस्तो डर पनि लाग्ने होइन कि साथीहरू। अब कस्तो कि कस्तो हो कस्तो भन्ने कसरी भन्नु मैले होइन। अब त्यस्तै हो। अब सकेसम्म चाहिँ आज चाहिँ मैले गर्छु भनेर चाहिँ हिम्मत होइन, सबै बहिनीलाई चाहिँ आज चाहिँ बुवाको लागि यस्तो गर्नुपर्छ भनेर चाहिँ सबैलाई मैले उस्काएको छु होइन।
पैसा लगानी भनेको भए त यो पछाडि सर्थ्यो होला होइन, पैसा नै हुँदैन हामीसँग साथीहरू, अलिअलि मात्र हुन्छ होइन।
अनि
साथीहरू यहाँ हेर्नु त, आमा लुगा पनि हेर्नु न, बा 2500को लुगा लगाएको छ। यहाँ हेर्नु त, मैले 300को लुगा लगाइरहेको छु। यो त भान्जीले दिएको हो हुक होइन,
साथीहरू मैले चाहिँ फर्स्टचोटि वान पिस लगाएको होइन, त्यही पनि के देख्यो रे के देख्यो रे भन्छ होइन।
पुरै देखा त यो लुगा त हेर्नु कस्तो कस्तो छ।
अनि
यो राम्रो छ साथीहरू, यहाँ हेर्नु त, यो सबै नाङ्गै भएको मलाई मन पर्दैन के, सबै ढाकेको मनपर्छ मलाई।
मलाई मनपर्छ नि त साथीहरू, एक पनि लाउनु नपाउनु रे भने जस्तो, के रे भने जस्तो भनौँ न, जे पनि कलौतेले त मलाई त रोकिहाल्छ टोकिहाल्छ, अनि कलौतेले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै लाउनुपर्छ साथीहरू।
भाग भाग। ल आज धेरै कुरा नगरिकन आज चाहिँ स्पेसल हाम्रो बुवाको लागि चाहिँ ह्याप्पी बर्थडे भन्न गइराखेको छौँ होइन
भनिदिनु होला सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर चाहिँ।
साथीहरू। ल अब चाहिँ हामी केक किनेको देखाउँछौँ, अनि ठ्याक्कै उतै गएर चाहिँ हामी चाहिँ ह्याप्पी बर्थडे भन्ने चाहिँ सरप्राइज है त साथीहरू। नथाहा पाइकन गर्नु पाएको भए राम्रो हुन्थ्यो। अब यिनीहरूले कस्तो दिमाग लगाउँछ होइन, थाहा छैन।
अहिले साथीहरू हामीले चाहिँ केक सेक ल्याइसकेका छौँ अनि हामी चाहिँ आइसकेका छौँ होइन। अब चाहिँ हामी नजिक नजिक आइसक्यौँ घर होइन। अनि यहाँ चाहिँ बडो खोलामा चाहिँ यसो आएर चाहिँ रोकेर हामीले चाहिँ हजुरहरूलाई भनिराखेका छौँ होइन। अब चाहिँ हामी केक पनि भइसकेको, अब चाहिँ हामी जाँदैछौँ।
सरप्राइज।
अटोले चाहिँ उहाँ पर्खिरहनु भएको छ, अहिले फेरि मार्नुहुन्छ।
आज के हो भन त,
आज बाबाको बर्थडे हो। आज माघे सङ्क्रान्तिकै दिन चाहिँ हाम्रो बुवाको जन्मबार रहेको छ होइन। माघ 1 गते जन्मिनु भएको, अनि त्यही भएर चाहिँ आज यसो सङ्क्रान्ति पनि हो, अनि यसो बर्थडे पनि भएर हामी चाहिँ सरप्राइज दिँदैछौँ।
प्लस बर्थडे पनि भएर सरप्राइज।
अब जाउँ उतै।
ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ बुवालाई सरप्राइज दिन आएको, लास्टमा छैन होइन, हुनुहुन्न रहेछ। अनि अब हामी चाहिँ यहाँ फोन गरेर बोलाइसक्यौँ, अनि आउनुहुन्छ अरे, गाउँतिर जानुभएको रहेछ। अनि अब चाहिँ बुवा आएपछि चाहिँ हामी यसो होइन, अब बुवा सरप्राइज हुने कि छोरीहरू सरप्राइज हुने हो थाहा छैन। अब
दिदीले चाहिँ अहिलेसम्म बुवालाई ह्याप्पी बर्थडे कहिले मनाउनु भएको थियो त?
यसपालि नै फर्स्ट टाइम।
सबैजनाले चाहिँ यसैपालि हो हामीले चाहिँ बर्थडे विस गर्न लागेको साथीहरू होइन।
फर्स्टचोटि हो।
अब कस्तो हुन्छ के हुन्छ थाहा छैन, अब हेर्दै गर्नु होला कस्तो हुन्छ। साथीहरू अब चाहिँ हामी बाहिर जाँदैछौँ है। ए भित्रै ल्याएर काट्ने के काट्नु त। ल फाइनली साथीहरू, हामी चाहिँ अब जाँदैछौँ होइन। के भन्नु ल, happy birthday to you, happy birthday to you, happy birthday to you बुवा। यिनीहरू त कस्तो कोही पनि भन्दैन, चुप लगाएर बसिरहन्छ के। ल साथीहरू, यही हो बुवाको सरप्राइज। आज चाहिँ बुवाको ह्याप्पी बर्थडे साथीहरू, सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला हाम्रो बुवालाई। आज चाहिँ माघे सङ्क्रान्तिको दिन हाम्रो बुवाको जन्मबार रहेको छ साथीहरू। हामी चाहिँ सरप्राइज दिन आएको, लास्टमा हामी नै सरप्राइज भइराखेको के साथीहरू। बुवा त घरमै हुनुहुन्न थियो, अनि त्यही भएर अहिले चाहिँ अब यहाँ केक काट्नुहुन्छ है साथीहरू। यहाँ बुवाको बर्थडेको केक चाहिँ यहाँ रहेको छ। ल सबैजनाले happy birthday to you, happy birthday to you बुवा।
पहिला पहिला म नातिलाई खुवाउँ।
साथीहरू हामी चाहिँ मम्मीलाई पर्खिराखेको, मम्मी चाहिँ नुहाउँदै हुनुहुन्थ्यो, त्यही भएर यहाँ बर्थडे मनाएर पनि फेरि बिचमा रोकेर फेरि पनि अब फेरि स्टार्ट गर्दैछौँ साथीहरू होइन। अब चाहिँ लु फेरि स्टार्ट गर्ने छिटो। लु मम्मी आउनु भइसक्यो।
यहाँ चाहिँ मम्मी आइसक्नु भएको छ।
लु मम्मी खुवाइदिनु बुवालाई पहिले। ह्याप्पी बर्थडे अब खानु न अब।
ए बुवा, खै खुवाउनु भएको आमालाई चाहिँ?
त्यही त,
ए
मम्मी धेरै पिरो नखाने होइन, थोरै यति थोरै
यति
खुवाएको।
थोरै थोरै अलिअलि। लु
ल
लु साथीहरू काट्नु न।
सबै केक खाँदै झम्टेको।
के खानु झम्टेको होइन हौ।
ल
ए म
आइफोन दिएको भए पो सरप्राइज पनि हुन्छ।
सरप्राइज यही हो साथीहरू, केकै हो होइन, गिफ्ट त छैन फेरि, गिफ्ट यही हो।
गिफ्ट अब भोलिपर्सि
कमाउने भएपछि। बुवाको चाहिँ बर्थडे यस्तै नै भयो होइन। अब जस्तो सक्यौँ त्यस्तै नै मनायौँ। अब के भन्छ अरे, धेरै वर्ष पछाडि कहिले पनि मनाएको थिएनौँ नि त अनि बुवाको बर्थडे।
वर्षपछि
अनि त्यही भएर यसपालि चाहिँ मैले त्यही पनि सम्झेको थिएँ र यिनीहरूलाई भनेको थिएँ होइन। अनि सबैजना भएर ल बुवाको बर्थडे मनाउनु पर्छ भनेर चाहिँ हामीले उ गऱ्यौँ होइन।
भन्नुपर्दा हामीलाई थाहा थिएन, मलाई थाहा थिएन है।
बर्थडे उनै थाहा थिएन, थाहा थिएन।
पहिला कहिले जन्मिनु भएको भन्ने नि।
अनि मलाई चाहिँ पोहोर थाहा थियो नि त, अनि त्यही भएर चाहिँ मैले अनि बुवाको बर्थडे आज यसपालि चाहिँ हामी मनाउनु पर्छ है भनेर चाहिँ यिनीहरूलाई भनेको थिएँ मैले। अनि अब चाहिँ फाइनली साथीहरू हामीले बर्थडे मनाइसक्यौँ। अनि कस्तो भयो बुवा?
Thank you, राम्रो छ, अब खुसी लाग्यो धेरै वर्ष पछाडि मनाउन पाउँदाखेरि खुसी नै छु।
धेरै दिन पछाडि।
ल यही हो साथीहरू।
दुर्गालाई पनि सम्झ नि त।
ए दुर्गा कलेज
अनि भाइ र बहिनीलाई हामीले मिस गरेका छौँ होइन, देखाउनु भन्दै थियो, अब फोन गरेर चाहिँ देखाउनु भन्दै थियो।
धेरै मिस गरेका छौँ। धेरै धेरै सम्झना छ।
अब हामीले भिडियो बनाउने उसमा अब हामीले बिर्स्यौँ होइन, केही छैन, हामीले पनि मिस गरेका छौँ।
तर हामीले मिस गरेछौँ धेरै धेरै भाइ र बहिनीलाई।
अनि भाइ र बहिनीलाई पनि अब के भन्नुहुन्छ?
अब उनीहरूलाई पनि अब सम्झेछु।
अनि हाम्रो बुवालाई जन्माउनु हुने चाहिँ यहाँ आमै पनि यहीँ हुनुहुन्छ होइन। यसो हामी पनि बजैलाई पनि देखाइदिन्छौँ होइन। बजै यता हेरिदिनु। बजै चाहिँ यहीँ हुनुहुन्छ, हाम्रो बुवाको मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन, यहाँ बाहिर बसिरहनु भएको छ।
कति वर्ष भयो?
बजै चाहिँ अब हिँड्नु सक्नुहुन्न नि त, थुप्रै वर्ष भइसक्यो थला।
88।
बजै चाहिँ 88 वर्ष हुनु भइसक्नु भयो। अनि थला पर्नु भएको पनि थुप्रै भइसक्यो, हिँड्नु सक्नुहुन्न, यत्तिकै हो बस्नुहुन्छ होइन। अब कस्तो छ बजै, कस्तो छ?
खाइदिनु।
खाइदिनु, मायाकै खाइदिनु होला नि भन्नुहुन्छ नि। अब बजै चाहिँ बोल्नु सक्नु भएन होइन, बोल्नु चाहिँ बोल्नुहुन्छ, अब के बोलौँ के बोलौँ भयो नि बुढी मान्छेलाई होइन। अब यस्तै भयो। अब चाहिँ हामी के गर्छौँ, बाई बाई। अब चाहिँ हामी लोकल कुखुरा ल्याएका छौँ, खान्छौँ साथीहरू बनाएर है। कुखुरा पनि काट्दैछौँ होइन, भुटालेर पनि यहाँ फस्टाउँदै हुनुहुन्छ बुवाले चाहिँ। अनि यहाँ ज्वाइँले चाहिँ टाउको समातेर बसिरहनु भएको।
आज चाहिँ स्पेसल के रे, आज
आज स्पेसल के माघे सङ्क्रान्ति।
स्पेसल माघे सङ्क्रान्तिको दिन आज चाहिँ हामीले लोकल काटेर चाहिँ सबैजना बसेर चाहिँ हामी खाना लागेको होइन। अनि आज चाहिँ फेरि के अरे सङ्क्रान्तिको दिन फेरि बुवाको जन्मबार परेको रहेछ।
बुवाको जन्मबार परेको रहेछ।
अब बुवाले बर्थडे पनि मनाइसक्नु भएको छ। अब हामी चाहिँ यहाँ टक्कसँगले यो बनाउन लागिराखेको छौँ है त।
अब यहाँ चिची खानु मात्रै बाँकी छ साथीहरू,
अन्तिमसम्म हेर्नु होला हाम्रो भिडियो, आँखैमा आएछ।
केही छैन, राम्रो देखेछ।
ल ओके,
यही हो साथीहरू हाम्रो चाहिँ लोकल कुखुरा होइन। अन्डा फुटेछ है क्या हो? फुटेको त छैन होला।
होइन
अझै पार्ने रहेछ यसले त, अझै। ऊ भोलिको अन्डा, भोलि पार्ने अन्डा।
यति बेला खानु राम्रो हुन्छ।
मैले त्यहाँ तरकारी पकाउन लागिरहेको छु होइन, लोकलको। अनि त्यहाँ चाहिँ धेरै बोसो छ नि त, त्यही भएर तेल थोरै लगाएको छु मैले चाहिँ। फेरि तेलै लगाएको छैन भनेर चाहिँ नभन्नु होला साथीहरू। यहाँ चाहिँ यति धेरै धेरै बोसिलो छ कि साथीहरू, हेर्नु न मासु धेरै बोसिलो छ,
खै अलि ब्याक।
हेर्न सक्नुहुन्छ मासु। यहाँ चाहिँ दरिसक्यो, म चाहिँ अब लाएँ है, बिस्तारै हेर्नु होला।
ल फाइनली गाइस, लोकल यहाँ चाहिँ मासु पकाउँदैछ भैयाले, कुकमेन, यहाँ चाहिँ कुकमेन
म चाहिँ पकाउँदैछु, भान्जी हुँदैछु। कुकमेन गर्नु परेन, छिटो गरेर खाएर अनि फेरि घर जानुपर्ने साथीहरू, उहाँ त फेरि सुँगुर निस्किन्छ।
अनि
त्यही भएर चाहिँ म यहाँ आफै कुकमेन हुँदैछु, आफै पकाउँदैछु।
घरकै।
अब यहाँ चाहिँ मम्मी मात्रै हुनुहुन्छ नि त, भाइहरू पनि छैन, बहिनी पनि छैन। अब एउटा बहिनी चाहिँ गइहाल्यो मेला, अब हिँडी त हाल्यो, अब आफै पकाउने आफै खाने साथीहरू। यो चाहिँ हाँसको खुट्टा हो, ए यो चाहिँ हाँसको खुट्टा साथीहरू। यो चाहिँ मम्मीले बिहानै पकाएर राख्नु भएको, हामी आउँछौँ भनेर। यो चाहिँ मम्मीले हाँसको मासु पकाएर राख्नु भएको। अनि त्यसपछि साथमा रहेको छ हामीसँग यो लोकलको मासु। तरकारी चाहिँ हाम्रो यस्तो भइसक्यो होइन। अनि यहाँ चाहिँ मैले अहिले भर्खरै खुर्सानी अनि मसला अनि अदुवा अनि हरियो खुर्सानी चाहिँ काटेर लगाइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ कलौतेले चाहिँ हाँसको मासु र के खाएको
यो चाहिँ सङ्क्रान्तिको हाम्रो स्पेसल
अलि माथि देखाउ।
सामान हेर्नु सक्नुहुन्छ नि। मैले चाहिँ मासु धोइसकिसकेको छु। अनि
यो हाँसको मासु खानु भएको थियो कलौतेले चाहिँ, यहाँ हड्डी मात्रै राख्नु भएको छ। अनि यहाँ चाहिँ मुरैको डल्ला अनि तरुल बगिया रोटी चाहिँ हाम्रो ऊ यहाँनिर छ साथीहरू, भाँडामै छ होइन।
अनि अर्को
अनि यहाँ ल्याएको चाहिँ सकिसक्नु भएको छ कलौतेले।
आएर सक्यो।
अनि त्यही हो, हाम्रो तरकारी चाहिँ यहाँ भइसक्नु लाग्यो। अब चाहिँ यहाँ रेडी हुन लागिसक्यो साथीहरू। साथीहरू हाम्रो चाहिँ अब यता तरकारी चाहिँ रेडी भइसकेको छ, एकदमै मिठो भइसकेको छ। मैले चाहिँ टन्नै झोल लगाएको छु, किनभने लोकल कुखुराकै झोल मिठो हुन्छ नि त साथीहरू होइन।
सुप खानु अरे कि लोकल कुखुराको चाहिँ तातो तातो झोल खानु अरे, तागत आउँछ अरे कि साथीहरू, एकदमसँगले तागत आउँछ अरे। त्यही भएर मैले एक कन्टी लगाएको छु। हेरौँ अब कतिको तागत आएर बा छोरा पो जन्मिन्छ कि। यस्तो यस्तो यस्तो।
के हो त्यो?
अन्डा, अन्डा। यो चाहिँ भोलि पार्ने रहेछ। यो चाहिँ भोलि होइन पर्सि पार्थ्यो, यो चाहिँ अर्को दिन पार्थ्यो।
गुड मर्निङ साथीहरू है, आज चाहिँ हामीले बिहान बिहानै स्टार्ट गरेको छौँ भिडियो साथीहरू होइन। अनि हिजोको भिडियो चाहिँ हामी चाहिँ इन गर्न सकेनौँ है, किनभने हाम्रो मोबाइल चाहिँ अलिकति क्वालिटी थिएन, त्यही भएर अनि उहाँ ससुरालीबाट चाहिँ हामी चाहिँ राति आउनु पर्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि सरी गाइज होइन। सो अनि बुढी के भन्न चाहन्छौ?
अब हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ होइन, हेरेर माया गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आज चाहिँ बिहान बिहानै मैले चाहिँ यो घुङ्गी काट्दैछु साथीहरू होइन। यो चाहिँ तिते घुङ्गी हो, तिते बेरुवा घुङ्गी हो। अनि अब यो चाहिँ मैले हिजो अस्ति टिपेर ल्याएको थिएँ, अनि आज चाहिँ खाने भनेर चाहिँ चट्टसँगले खान लागिरहेका छौँ होइन।
हामी चाहिँ यो भिडियो इन गर्नको लागि आएको साथीहरू, एका बिहानै है साथीहरू ल।
एका बिहानै पनि के भन्नु, यत्रो घाम आइसक्यो।
बिहानै हो साथीहरू होइन, यति बेला त 8 त बज्दैछ भर्खर, बिहानै हो। सङ्क्रान्तिको भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्नुहोला। हामी चाहिँ अब यति भन्दै बिदा लिन जान्छौँ, फेरि पनि भेटौँला, बाई बाई।